योमरी पुन्हीका दिन नेवार समुदायमा तिल, चाकु र खुवा राखेर चामलको पिठोबाट बनाइएको विशेष परिकारको योमरी खाने चलन छ। योमरी बनाउने, भगवानलाई चढाउने र इष्टमित्र बोलाई खुवाउने प्रचलन रहँदै आएको छ। पूर्णिमाको साँझ टोलटोलमा देउसी भैलो खेले झैं केटाकेटी, युवा युवती जम्मा भई योमरी माग्ने चलन छ। योमरी माग्ने प्रचलन यो दिनको एक महत्त्वपूर्ण सांस्कृतिक पक्ष हो। यस दिन नयाँ भित्राइएको धानको चामलबाट बनेको पिठोका विशेष परिकार खाएर योमरी पुन्ही मनाउने गरिन्छ।
यो योमरी पुन्हीको खास अर्थ चाहिँ त्यही हो, नयाँ धान भित्राएर सबैलाई फुर्सद पनि भइसकेको हुन्छ। नयाँ धान भित्राइसकेपछि त्यसैको चामलको त्यो पिसेर चाहिँ बनाउने हो।
त्यो धान काटेको नयाँ धानको नयाँ चामल होइन, टाइटिन चामलको चाहिँ नि पिनेर अनि यो योमरी बनाएर भगवानलाई हामी चढाउँछ क्या।
योमरी खाने प्रचलन निकै पहिले पनौतीको खेतीपाती गर्ने नेवारहरूबाट सुरु भएको विश्वास छ। खेतीबाली भित्राइसकेपछि पहिलो परिकार योमरी बनाई सर्वप्रथम भगवानलाई चढाउने परम्परा त्यहीँबाट चलिआएको नेवार समुदायका अग्रज बताउँछन्। यस दिन नयाँ अन्न राखिएको भकारी एवं भण्डारमा योमरी लगायत लक्ष्मी, गणेश, कुबेर, नाङ्लो, कछुवा आदिको मूर्ति बनाई पूजा गरी चढाउने गरिन्छ। योमरीलाई भकारी लगायत अन्नका भाँडामा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास रहेको छ।
खास गरी यो किसानहरूले मनाउने चिज हो यो, होइन। धान सबै चाहिँ भित्राएपछि अब त्यसो चाहिँ परिकार बनाएर त्यो बनाएपछि अब चाहिँ त्यो के कुबेरको मूर्ति बनाउँछ होइन, यौवनको रूपमा कुबेर भयो, गणेश भयो, त्यस्तै अरू अरू आफ्नो विभिन्न पुर्खाहरू पनि मूर्ति सानो सानो बनाएर पनि पूजा गरिन्छ कि। यो ठुलै ठुलै पर्व हो यो।
चामलको पिठोमा तातो पानी हाली मुछेर अन्डा आकारको स्वरूपमा आइसकेपछि पिठोभित्र विशेष प्रकारले बनाएको चाकु र तिलको मिश्रण राखिन्छ। योमरी मास, खुवा आदि राखेर पनि बनाउने गरिन्छ। यसरी बनाएको योमरी बाफले मात्रै पकाइन्छ। चिसोको मौसममा चाकु र चामलको पिठोबाट बनाई बाफले मात्रै पकाइने भएकाले योमरी स्वादिलो र स्वास्थ्यका हिसाबले पनि उपयुक्त मानिन्छ।
भन्नाले अब हामीले यो जाडो महिनामा तातो हुन्छ नि यो चाकु भनेपछि यो भिटामिन पनि हुने, अब यो जाडोमा चिसोमा तातो पनि हुने, यो त्यस्तोले पनि गरेर।
यसरी नेवार समुदायले कलात्मक रूपमा योमरी बनाउने र पूजाआजा गर्ने परम्परालाई निरन्तरता दिँदै आएका छन्। यद्यपि व्यस्त जीवनशैलीका कारण अहिलेको पुस्तामा योमरी बनाउने सिपको कमी भएको स्वयं नेवार समुदाय बताउँछन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।